सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई यस भागवत धाम दर्शन युट्युब च्यानलमा हार्दिक स्वागत छ। ओम नमो भगवते वासुदेवाय। सदाको जस्तै आज पनि दैनिक श्रीमद्भागवत कथा प्रवचन लिएर यहाँहरूको बीचमा म उपस्थित भइसकेको छु। आउनुहोस् अब लागौँ श्रीमद्भागवत कथा वाचनतर्फ। यदि यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन घन्टीलाई क्लिक गर्नुहोला। दर्शक महानुभावजीहरू, भागवत भक्तजन रसिक जनजीहरू, भागवत सुन्न त्यतिकै कहाँ पाइन्छ र? जन्म जन्मान्तरको पुण्यको उदयले मात्रै हेर्नुहोस् त आज कथा सुन्न पाइन्छ। त्यसैले यहाँले यो लकडाउनको बेलामा आफ्नै घरमा बसी बसी भगवानका यी लीलामय कथाहरू श्रवण गर्न पाउनु भएको छ। यो अवसर यहाँलाई हामीले प्रदान गरिरहेका छौँ। त्यसैले अब पुरै भागवत कथा श्रवण गर्नको लागि पक्कै पनि युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। दर्शक महानुभावजीहरू, आउनुहोस् अब हरेक दिन हामी नित्य यसै गरी यहाँहरूको बीचमा कथा श्रवण गराउने क्रममा अब आज हिजोको कथा नवौं भागसम्म पुगेको थियो। श्रीमद्भागवत कथा वाचनको आज दशौं भागमा हामी प्रवेश गर्दैछौँ। आजको दिनसम्म हामीलाई जसले नियमित रूपमा कथा श्रवण गरेर साथ दिनुभयो उहाँहरू सबैप्रति कोटी कोटी नमन गर्न चाहन्छु। आजसम्म जसले हाम्रा भागवत कथाहरू श्रवण गर्न भ्याउनु भएको छैन भने अब यहाँले पक्कै पनि आफ्नो समय अनुकूल मिलाएर कथा श्रवण गर्नुहुनेछ। आउनुहोस् आज दशौं भागमा हामी प्रवेश गर्दैछौँ। हिजोको कथासम्म शौनकादि मुनिहरूले सुत नाम गरेका गुरुलाई 6 प्रश्न सोधेका थिए। अब त्यो 6 प्रश्नमध्ये चारौं प्रश्नसम्मको कथा हिजो हामीले यहाँलाई बताइसकेका छौँ। चारौं प्रश्नसम्म, चारौं प्रश्नमा गएर भगवानका कर्म के के हुन् भन्ने कथा, ती प्रश्नको उत्तर श्रवण गरेका थियौँ। अब आज भगवानका अवतारहरू, भगवानले कुन कुन अवतार लिनुभयो, भगवान श्रीकृष्ण गोलोकधाम गएपछि धर्म कसको शरणमा गएर बस्यो भन्ने कथा त्यहाँबाट आज हामी श्रवण गर्नेछौँ। आउनुहोस्, त्योभन्दा अगाडि छोटो मङ्गलाचरणबाट शुभारम्भ हुन्छ। ओम स्वस्ति श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री वेद पुरुषाय नमः, अस्मद् गुरुभ्यो नमः, अस्मद् परम गुरुभ्यो नमः, अस्मद् सर्व गुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः। नमः परमहंसास्वादित चरण कमल चिन्मकरन्दाय भक्तजन मानस निवासाय श्रीरामचन्द्राय। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चुनतां शरण्यं। भृत्यर्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सम्पूर्ण दर्शक महानुभावजीहरू, आउनुहोस् अब आजको कथामा हामी प्रवेश गर्दैछौँ। अब आजको कथामा गएर यही बीचमा गएर भगवान बिन्ती गर्नुहुन्छ, प्रभु भगवानले कति अवतार लिनुभयो भन्ने कथा यही बीचमा गएर भगवानले 24 अवतार लिनुभयो। अब त्यो 24 अवतार मध्ये कुन कुन अवतार हो त्यो म यहाँलाई कथामा विस्तार गर्दै जानेछु। अब छैटौँ अवतारमा यसरी भगवान श्रीकृष्ण परमात्मा गोलोकधाम गएपछि धर्म कसका शरणमा गएर बस्यो, धर्म कहाँ गए त? भगवान कृष्ण जब पृथ्वी धराधाममा रहन्जेल सबैतिर राम्रो थियो, सत्यता थियो, सत्मार्गमा लाग्थे। आज सबैले धर्मको नियम नीति नियमअनुसार कार्य गरेका थिए। तर भगवान श्रीकृष्ण परमात्मा आज गोलोकधाम सवारी भएपछि धर्म कहाँ गयो भन्दा अब यो प्रश्नको उत्तरमा धर्मका रक्षक वासुदेव कृष्ण नै हुनुहुन्छ। वासुदेव परो धर्म, वासुदेव धर्म, धर्म वासुदेव पर श्रीकृष्ण परक छ। त्यसकारण धर्म श्रीकृष्णको शरणमा गयो। धर्मको रक्षा श्रीकृष्ण भगवानले गर्नुभयो। वेद, यज्ञ, योग, कर्म, ज्ञान, तपस्या, धर्म र गति यी सबै वासुदेव स्वरूप छन्। उनै परमेश्वरको गुणमयी मायाको आश्रय लिएर जगतको सृष्टि गर्नुभयो। उनै परमात्मा सम्पूर्ण प्राणीहरूमा प्रवेश गरेर अनेक लीलाहरू गर्दै अहिले यसै किसिमलाई रोगलाई पालन गर्नुहुन्छ।
त्यसैले यो धर्मको रक्षा गर्ने उनी श्रीकृष्ण भगवान हुनुहुन्छ। भगवान श्रीकृष्ण साह्रै नै दयालु हुनुहुन्छ। उनैको स्मरण गरियो भने हामीलाई पनि गोलोकधाममा बस्ने अवसर मिल्न सक्छ भन्ने आज यसरी विस्तार कथामा गरिएको छ। अब यही किसिमले सुत नाम गरेका गुरुले परमेश्वरका पवित्र कथाहरू शौनकादि मुनिहरूलाई बताउँदै जानुभएको छ। श्री सुत भन्नुहुन्छ, सृष्टिको आदिमा भगवानले लोकको सृष्टि गर्ने इच्छाले महतत्व 16 तत्त्वले बनेको 16 कलायुक्त विराट स्वरूप धारण गर्नुभयो। यस 10 इन्द्रिय, 1 मन र 5 भूत यी 16 कलाहरू थिए। उहाँले जलमा शयन गरेर जब योग निद्राको विस्तार गर्नुभयो त्यसै बेला उहाँको नाभि सरोवरबाट एउटा कमल प्रकट भयो। त्यही कमलबाट प्रजापतिका अधिपति ब्रह्मा उत्पन्न हुनुभयो। कमल उत्पत्ति, अब कमलबाट ब्रह्माजी उत्पत्ति हुनुभयो। भगवानको त्यो विराट स्वरूपकै अङ्ग प्रत्यङ्गमा समस्त लोकहरूको कल्पना गरिएको छ। त्यो भगवानको विशुद्ध सत्वमय विशाल श्रेष्ठ रूप हो। योगीहरूले दिव्य दृष्टिद्वारा भगवानको त्यो रूपको दर्शन गर्दछन्। भगवानको त्यो रूप हजारौं गोडा, तिघ्रा, हात, मुखहरूले गर्दा विलक्षण छ। यसमा हजारौं कान, हजारौं आँखाहरू र हजारौं नासिकाहरू छन्। यी हजारौं मुकुट, वस्त्र र आदि कुण्डल आदि आभूषणहरूबाट सुसज्जित भइरहन्छ। भगवानको यही स्वरूप, यही पुरुष रूप जसलाई नारायण भन्दछन्। भगवानको यही स्वरूपलाई यही आभूषण हजारौं मुकुट, वस्त्र र कुण्डल आदि आभूषणहरूबाट सुसज्जित भइरहन्छ। भगवानको यही सुसज्जित भएको स्वरूपलाई परम पुरुष जसलाई नारायण भन्दछन्। अब नारायण कसरी भयो भन्दा, आपो नर इति प्रोक्ता आपो वै नरसूनवः ता पदस्यायनं पूर्वं तेन नारायण स्मृतः। सृष्टिभन्दा पहिलादेखि नै जलमा सुत्ने भएकोले उहाँलाई नारायण भनिन्छ। अब उनको यसैबाट सबै अवतारहरू प्रकट हुन्छन्। अब यिनै विराट पुरुषको अहिले अंशले देव, मनुष्य, पशु, पक्षी आदि प्राणीहरूको सृष्टि हुन्छ प्रभु। अब यही बीचमा गएर भगवानले कति अवतार लिनुभयो भन्ने अघिको प्रश्नमा अब अहिले गएर भगवानले 24 अवतार लिनुभएको छ प्रभु। भगवानले लिनुभएको 24 अवतार मध्येमा अब कुन कुन अवतारमा मेरो भगवानले के के कर्म कसरी गर्नुभयो ल सुन्नुहोस् है त। स एव प्रथमं देवः कौमारं सर्गमास्थितः चचार दुश्चरं ब्रह्म ब्रह्मचर्यमखण्डितम्। द्वितीयं तु भवायस्यं रसातलगतं महिं उद्धरिष्यन्नुपादत्त यज्ञेशः सौकरं वपुः। अब यस किसिमबाट भगवानले पहिलो पटक सनक, सनन्दन, सनातन, सनत कुमारको अवतार लिएर 4 कुमारको अवतार लिनुभयो। अखण्ड ब्रह्मचर्यको पालना गर्नुभयो र नारद मुनिलाई तत्त्वज्ञानको उपदेश प्रदान गर्नुभयो। दोस्रो अवतारमा भगवानले वराह अवतार लिएर अहिले पातालमा पुगेकी पृथ्वीको उद्धार गर्दै जगतको रक्षा गर्नुभयो। दोस्रो अवतारमा अहिले भगवानले वराह अवतार लिनुभयो। अनि तेस्रो अवतारमा भगवान देवर्षि नारद बन्नुभयो। अब यही श्री ऋषिहरूको सृष्टिमा उहाँले देवर्षि नारदको रूपमा अवतार लिनुभएर शाश्वत तन्त्रको जसलाई नारद पाञ्चरात्र भन्दछन्, अहिले त्यसको उपदेश गर्नुभयो। यसमा कुन कर्म कुन प्रकारले कर्म बन्धनबाट मुक्त गराउने अर्थात् मोक्षको साधन हुन्छन् भन्ने वर्णन गरिएको छ। देवर्षि नारदको रूपमा अवतरित भएर शाश्वत तन्त्रको त्यसै गरी नारद पाञ्चरात्रको उहाँले निर्माण उपदेश दिनुभयो। अब यसमा कर्म कुन प्रकारले कर्म बन्धनबाट मुक्त गराउने अर्थात् मोक्षका साधन कस्तो छ भन्ने कुराहरू आज यस नारद पञ्चरात्रमा उपदेशमा बताइएको छ प्रभु। नारदजीले बताइदिनु भयो। अब यस किसिमबाट मेरो भगवान परमात्मा जगदीश्वर अहिले गएर चौथो पटक अवतारमा धर्मकी पत्नी मूर्तिकाको गर्भबाट नरनारायण अवतार लिएर आत्मशान्ति गर्ने कठोर तपस्या गर्नुभएर नारदलाई तत्त्वज्ञान उपदेश प्रदान गर्नुभयो। भगवानले बद्रीमा बसेर ठुलो तपस्या गर्नुभयो प्रभु। चारौं अवतारमा यसरी अहिले गएर भगवान नरनारायण बन्नुभयो। पञ्चमः कपिलो नाम सिद्धेश काल विप्लुतम प्रोवाच सुरये साख्यम तत्त्वग्राम निर्णयम। अब यस किसिमबाट पाँचौं अवतारमा देवहूतिको गर्भबाट कपिल मुनिका रूपमा भगवान आउनुभयो। कपिल मुनिले आफ्नो आमा माता देवहूतिलाई सांख्य योग शास्त्रको बारेमा उपदेश प्रदान गर्नुभयो। छैटौं अवतारमा अनुसुईयाले वर मागे मुताबिक उहाँले अत्रिको सन्तान दत्तात्रेय हुनुभयो। त्यही अवतारमा उहाँले अलर्क प्रहलादलाई ब्रह्मज्ञानको उपदेश प्रदान गर्नुभयो। सातौं अवतारमा रुचिकी पत्नी आकुतिको गर्भबाट यज्ञ अवतारको रूपमा भगवान प्रकट हुनुभयो र यम आदि देवगणका साथमा स्वयम्भू मन्वन्तरको रक्षा गर्नुभयो। आठौं अवतारमा नाभि राजाकी रानी मेरु देवीका गर्भबाट ऋषभ देवको रूपमा अवतार लिनुभयो। यो अवतारमा उनीहरूले सबैलाई उत्तम मार्गको उपदेश प्रदान गर्नुभयो। अब नवौं अवतारमा ऋषिहरूले प्रार्थना गरिएका भगवानले राजा पृथुको रूपमा जन्म लिनुभयो र पृथ्वीको दोहन गर्नुभयो, औषधि आदि वस्तुहरू प्राप्त गर्नुभयो। अब दशौं अवतारमा मत्स्य रूप धारण भगवानले माछा बन्नुभयो। चाक्षुष मन्वन्तरमा पृथ्वी जलमग्न भएका बेलामा पृथ्वी स्वरूप ढुङ्गामा राखेर वैवस्वत मनुको रक्षा गर्नुभयो। 11औं अवतारमा कच्छपको रूप लिनुभयो भगवानले, कछुवा बन्नुभयो। देवता र दैत्यहरूले समुद्र मन्थन गरिरहेका बेलामा उहाँले कच्छप अवतार लिनुभएर उहाँले मन्दराचललाई आफ्नो पिठुमा बोक्नुभयो। कछुवा भएर भगवान तल गएर बस्नुभयो। मन्दराचल नाम गरेको पर्वतलाई भगवानले पिठुमा बोकिदिनुभयो। अब 12औं अवतारमा भगवान धन्वन्तरीको रूपमा अवतरित बन्नुभयो। अमृत बोकेर भगवान अहिले यसरी समुद्र मन्थनबाट प्रकट हुनुभयो। 13औं अवतारमा भगवान मोहिनी रूप धारण गरेर दैत्यहरूलाई मोहित बनाउँदै देवताहरूलाई अमृत पान गराउनुभयो। अब चौथौं अवतारमा उहाँले नरसिंह बन्नुभयो, नरसिंह रूप धारण गर्नुभयो। बलवान हिरण्यकशिपुको छातीलाई आफ्नो नङ्ग्राले अहिले डोको बुन्नेले चोया चिरे जस्तो गरी त्यसलाई चिरिकन मारिदिनुभयो। अब 15औं अवतारमा वामन रूप लिएर दैत्यराज बलिको यज्ञमा जानुभयो। उहाँले स्वर्गको राज्य चाहिबक्सेको थिएन, केवल 3 पाउ जमिन मात्र माग्नुभयो। वामन भगवान बन्नुभयो 15औं अवतारमा। अब यस किसिमबाट अहिले शौनकादि मुनिहरूलाई यसरी सुत नाम गरेका गुरुले यिनै भागवत धर्मको बारेमा बताउँदै बताउँदै जानुभएको छ नि प्रभु। अब यस किसिमबाट भगवान भन्नुहुन्छ। अब अहिले गएर 16औं अवतारमा भगवानले परशुराम अवतार लिएर ब्राह्मणद्रोही राजाहरूको 21 पटकसम्म संहार गरी पृथ्वीलाई शून्य बनाउनुभयो। 17औं अवतारमा परशुरामद्वारा सत्यवती गर्भबाट व्यासका रूपमा प्रकट भएर वेदको विभाजन गरी अनेक पुराण महाभारत आदि ग्रन्थको रचना गर्नुभयो। 17औं अवतारमा भगवान परशुराम बन्नुभयो। अब 18औं अवतारमा भगवान राम रूप लिएर राम बन्नुभयो। राम भएर समुद्रमा पुल बाँधी लङ्कामा गएर रावणलाई मारी पृथ्वीमा धर्मको स्थापना गर्नुभयो। 19औं अवतारमा भगवान बलराम रूप लिएर प्रलम्बासुर आदि दैत्यहरूलाई मारी भूमिको भार हरण गर्नुभयो। 20औं अवतारमा सोह्रै कलाले पूर्ण भएका श्रीकृष्ण भगवान अहिले अवतार धारण गरिकन कंस आदि दैत्यहरूलाई मारी पृथ्वीको भार उद्धार गर्नुभयो। पृथ्वीको भार हर्नु भएको थियो, हरण गर्नु उद्धार गर्नुभएको थियो। अब त्यसपछि 21औं अवतारमा कलियुगको आरम्भमा बुद्ध अवतार लिएर दैत्यहरूलाई मोहमा डुबाउँदै बौद्ध धर्मको प्रचार गर्नुभयो। 22औं अवतार कल्की रूप हो। यस कलियुगको अन्त्यमा विष्णु यस ब्राह्मणका घरमा कल्की भगवानको अवतार हुनेछ र कल्की भगवानले अधर्मको नाश र धर्मको स्थापना गर्नुहुनेछ प्रभु। हेर्नुहोस् है, 20औं अवतारमा भगवान कृष्ण, 21औं अवतारमा बुद्ध अवतार, 22औं अवतारमा कल्की अवतार, 23औं अवतारमा हयग्रीव रूप लिएर दानवलाई मारी वेदको रक्षा गर्नुहुनेछ। 24औं अवतारमा भगवानले हरिको रूप अवतार लिएर ग्राहलाई मारी गजेन्द्रको उद्धार गर्नुभयो।
यस प्रकारले अहिले हे सनकादि मुनिहरू, भगवानले 24 अवतार लिनुभएको छ नि प्रभु। हेर्नुहोस् त कति दिव्य अवतार भगवानको। 24 अवतार भगवानले कुन कुन अवतारमा कुन कुन काम कर्म गर्नुभयो भन्ने कथा मैले यहाँलाई सविस्तार वर्णन गरेँ। भगवानको 24 अवतार कुन कुन रहेछ भन्ने कुरा सुन्नुभयो। अब भगवान हरिका असंख्य अवतार छन्। ऋषि मुनिहरू, देवताहरू, मनुका पुत्रहरू, ब्रह्मा आदि सबै हरिकै अंश अवतार हुन्। सबै विराट पुरुषका अंश अवतार हुन्। भगवान श्रीकृष्ण 16 कला पूर्ण स्वयं भगवान हुनुहुन्छ। सोह्रै कलाले परिपूर्ण अहिले स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ। अब यस किसिमबाट भगवान बताउँदै बताउँदै जानुहुन्छ नि प्रभु। अब जसले बिहान र साँझमा पवित्र एकाग्र चित्त भएर जुन मानिसहरूले भगवानका यी गुह्य अवतारका कथाको पाठ गर्दछ त्यसले सबै दुःखबाट छुटकारा पाउँछ। ल्याउनुहोस् त कति आनन्द रहेछ। जसले बिहान साँझमा बेलुका पवित्र एकाग्र चित्त भएर जसले यो पाठ गर्दछ भने त्यो पाठ गर्नेवाला मानिस मनुष्यहरू दुःखबाट छुटकारा पाउँछ। त्यही भनेर यहाँ बताइएको छ। अब यसै बीचमा गएर रूपरहित एवं ज्ञान स्वरूप भगवानका यो जगत रूप विराट स्वरूप मायाका महतत्व आदि गुणले गर्दा भगवानमा कल्पित भएको हो। बादल वायुको आश्रयमा रहने हो। खैरोपन पृथ्वीको विकार धुलोमा हुने हो। तर जसरी अल्प बुद्धिमा मानिसहरू शून्य आकाशमा बादल र वायुमा खैरो बनाएको छ भनेर कल्पना गर्छन्, त्यसै गरी अविवेकी पुरुषले पनि सबैका साक्षी आत्मामा यो दृश्य रूप जगतको कल्पना गरेका छन्। यो स्थूल शरीर बाहेक अहिले भगवानको परम सूक्ष्म हात खुट्टा केही नहुनाले देख्न सुन्न नसकिने अतएव अव्यक्त सूक्ष्म शरीर पनि छ। आत्माको आरोप अथवा प्रवेश भएपछि यस सूक्ष्म शरीरलाई जीव भन्दछन्। बारम्बार जन्म हुने पनि यसैका कारणले गर्दा हो। माथि भनिएका दुवै सूक्ष्म स्थूल शरीर अविद्याले गर्दा आत्मामा आरोपित भएका छन्। आत्मस्वरूपको ज्ञानले जब यो आरोप टाढा हुन्छ त्यसै समयमा ब्रह्मको साक्षात्कार हुन जान्छ। यी बुद्धि रूपम रूपा परमेश्वरको माया निवृत्ति भएपछि जीव परमानन्दमय हुन्छ एवं आफ्नो स्वरूपमा लीन हुन्छ भन्ने कुरा तत्त्वज्ञानीहरूलाई मात्रै थाहा हुन्छ। यस अवस्थामा जीव आफ्नो महिमामा विराजमान रहन्छ। जीवनमुक्त अवस्था यही हो। यसलाई तुरीय अवस्था पनि भन्छन्। वास्तवमा जन्म कर्म केही पनि नभएका हृदयेश्वर अन्तर्यामी भगवानको वेदवेत्ताद्वारा पनि जान्न नसकिने अपाकृत गुह्य जन्म एवं कर्मको तत्त्वज्ञानीहरूले यसै गरी वर्णन गरेका छन्। अमोघ लीला भएका भगवान लीलाले यी सम्पूर्ण जगतको रचना, पालन एवं संहार गर्नुहुन्छ। भगवानको अमोघ लीला छ। यही अमोघ लीला अन्तर्गत भगवानले जगतको रचना, पालन एवं संहार गर्नुहुन्छ। तर यस समयमा आसक्त रहनुहुन्न। प्राणीहरूको अन्तःकरणमा जीवात्मा रूपले रहेर पाँच ज्ञानेन्द्रिय एवं मनको नियन्ताको रूपमा इन्द्रियहरूका गन्ध आदि विषयको भोग पनि गर्नुहुन्छ। तर परम स्वतन्त्र हुनुभएकोले सबैदेखि अलग रहनुहुन्छ। यी विषय कहिल्यै पनि उहाँमा लिप्त हुन सक्दैन। जसरी अन्जान मानिस मन एवं वाणीद्वारा जादुगर अथवा नटुवाले गरेको जस्तै नाटकलाई बुझ्न सक्दैन, त्यसै गरी भगवानले पनि एवं वेद वाणीद्वारा प्रकट गरेका नाना नाम र रूपलाई तथा उहाँका लीलालाई आज कुबुद्धि जीवले अनेक तर्क वितर्क गरेर पनि बुझ्न सक्दैन। त्यसै गरी भगवानका रूप र लीलालाई बुझ्न सक्दैन। अनन्त शक्ति चक्रपाणी परमेश्वर जगतको निर्माता भए तापनि सर्वदा त्योदेखि पर हुनुहुन्छ। उहाँको स्वरूप तथा लीलालाई पनि त्यही पुरुषले बुझ्न सक्दछ जो अनुकूल आचरणमा रहेर नित्य निरन्तर उहाँको चरण कमलको दिव्य गन्धका निष्कपट भावसँग सेवन गर्दछ। सेवा भावले उहाँको अहिले चरणको चिन्तन गर्दछ। अर्थात् भक्ति मार्ग नै प्रभुलाई भेट्न मुख्य एवं सरल मार्ग हो एवं भक्तले नै भगवत तत्त्वलाई बुझ्न सक्दछन्। भक्तले नै आज भगवत तत्त्वलाई बुझ्न सक्छन्। हे शौनकादि ऋषि हो, यस संसारमा तपाईँहरू अत्यन्त सौभाग्यशाली हुनुहुन्छ, किनकि तपाईँहरूले यस प्रकारसँग सम्पूर्ण लोकका स्वामी श्रीकृष्ण भगवानमा सबै रूपमा आफ्नो मन लगाइराख्नु भएको छ। तपाईँहरू धेरै धेरै धन्य हुनुहुन्छ। आज सदा सर्वदा तपाईँहरूले सधैँ आफ्नो मन भगवान श्रीकृष्णप्रति लगाइरहनु भएको छ।
यस किसिमको आत्मभावले फेरि यस संसारको भयङ्कर चक्रमा पर्नु पर्दैन। भगवान वेदव्यासजीले संसारको परम कल्याणको लागि श्रीमद्भागवत नामक पुराणको रचना गर्नुभएको हो। यो भागवत वेदतुल्य नै छ, किनकि यसमा श्रीकृष्ण भगवानका लीलाहरूको वर्णन गरिएको छ। उहाँले यो महान मङ्गलमय एवं परम पवित्र पुराण आत्मज्ञानीहरू मध्येका श्रेष्ठ आफ्ना छोरा श्री शुकदेव स्वामीलाई पढाउनु भएको थियो। सम्पूर्ण वेद र इतिहासको महत्त्वपूर्ण कुरा झिकेर यस सङ्ग्रहमा राखिएको छ। मृत्यु पर्यन्त निराहार बस्ने नियम गरेर ठूला ठूला महर्षिहरूलाई आफ्नो चारैतिर राखी राजा परीक्षित गङ्गाको तटमा बस्नुभएको बेलामा शुकदेवजीले उहाँलाई यो अपूर्व शास्त्र सुनाउनु भएको थियो। धर्म एवं ज्ञानादिलाई साथमा लिएर भगवान आफ्नो परमधामतिर लाग्नु भएपछि यस कलियुगमा अज्ञानरूपी अन्धकारले अन्धो भइराखेका मानिसहरूलाई सुमार्ग देखाउने यो पुराण रूपी सूर्य अहिले प्रकट भइरहेको छ। यस शौनकादि मुनि हो। महातेजस्वी ब्रह्मर्षि शुकदेवजीले महाराज पृथ्वीलाई यो पुराण सुनाउन लागेको समयमा म पनि त्यहाँ बसेको थिएँ। त्यहीँ बस्दाखेरिमा उहाँको कृपापूर्ण अनुमतिले यसको अध्ययन मैले गरेको हुँ। जस्तो मेरो अध्ययन छ, जति मैले आफ्नो बुद्धिले ग्रहण गर्न सकेको छु, सोही अनुसार यो कथा म तपाईहरूलाई बताउँदै बताउँदै जानेछु। मैले जे सिकेँ, मैले जे जाने, मैले जस्तो अध्ययन गरेँ, आज त्यही कथा म तपाईहरूलाई बताउँदै जानेछु भन्नुहुन्छ। अब व्यासजी भन्दछन्, सुतजीले यति भनेपछि धेरै समय लाग्ने यज्ञमा जम्मा भएका ऋषिमुनिहरू मध्येका वयोवृद्ध ऋग्वेदी कुलपति शौनक मुनिले उनको प्रशंसा गरेर भन्न थाले। शौनकादि मुनि भन्नुहुन्छ, वक्ताहरू मध्येका श्रेष्ठ हे महाभाग्यशाली सुत, भगवान शुकदेवले राजा परीक्षितलाई सुनाएको भगवानको परम पवित्र कथा कृपा गरी हामीलाई पनि सुनाउनुहोस्। आज यो कथा कुन युगमा, कुन ठाउँमा, के कारणले भएको हो, वेदव्यास कृष्ण द्वैपायनले कसको प्रेरणाले यस संहिताको रचना गर्नुभएको हो, उहाँका छोरा शुकदेवजी अत्यन्त ठूला योगी एवं समदर्शी हुनुहुन्छ। उहाँको हृदयमा कुनै प्रकारको भेदभाव छैन। माया रूप निन्द्राबाट बिउजेर निरन्तर एकमात्र परमात्मामा आफ्नो मन स्थिर गर्नुभएको छ। उहाँले आफूलाई यसरी लुकाइराख्नु भएको छ कि सर्वसाधारणको दृष्टिमा जड उन्मत्त जस्तो देख्नुहुन्छ। उहाँको महिमा व्यासजीको भन्दा पनि बढी छ, किनकि सन्यासीको निम्ति जान लागेका आफ्ना छोराको पछि पछि वस्त्र पहिरेर जान लागेका व्यासजीलाई देख्दा जलमा स्नान गर्न लागेका अप्सराहरूले लाज मानेर लुगा लगाए। वस्त्र जुन बेलामा अप्सराहरूले लाज मानेर वस्त्र लगाए, तर नग्न अवस्थामा लाज लागेका श्री शुकदेवजीलाई देख्दा भने वस्त्र धारण गरेनन्। ल हेर्नुहोस् त, शुकदेवजीलाई देख्दा आज ती स्नान गरिरहेका अप्सराहरूले पनि लाज मानेनन्, वस्त्र लगाएनन्। यो विलक्षण घटना देखेर व्यासजीले यसको कारण सोद्धा ती अप्सराहरूले उहाँलाई यस्तो उत्तर दिए। व्यासजीले सोध्नुभयो, अरे अप्सरा हो, तिमीहरूले किन लोक वस्त्र लगाएनौ? आज श्री शुकदेव स्वामी यही बाटो जाँदै हुनुहुन्थ्यो, तिमीहरूले किन लाज मानेनौ, वस्त्र लगाएनौ? म आउँदा वस्त्र लगाउँछौ, लाज मान्छौ, तर आज शुकदेव आउँदा किन वस्त्र लगाएनौ? त्यही बेलामा अप्सराहरूले उहाँलाई भन्न लागे, तपाईहरूको दृष्टिमा अझ पनि स्त्री पुरुषको भेद छँदैछ, तपाईहरूको दृष्टिमा अझै पनि स्त्री र पुरुषको भेद छ, तर तपाईका छोराको निर्मल दृष्टिमा यो भेद छैन, यही फरक छ। हे व्यासज्यू, तपाईका छोरा श्री शुकदेव स्वामीमा स्त्री र पुरुषको कुनै पनि भेद छैन, यही कुरा फरक छ। यसै कारणले हामीले आज तपाईको छोरा आउँदा लाज मानेका थिएनौँ, वस्त्र लगाएनौँ, किनकि तपाईका छोरामा स्त्री पुरुषको कुनै पनि भेद छैन, सबैलाई समान सोच्नुहुन्छ। यस्ता महात्मा श्री शुकदेवजी कुरु जाङ्गल देशमा पागल, लाटो एवं मूर्ख झैँ विचरण गर्दा होलान्। यस्तो दशामा हस्तिनापुरमा पुग्दा सहरवासीहरूले यिनी श्री शुकदेव हुन् भन्ने कसरी चिनी होलान्?
हे सुतजी, पाण्डव नन्दन राजर्षि परीक्षितको यिनै मौनी श्री शुकदेवसित कसरी कुराकानी भयो होला, जुन समयमा मुनिले यो श्रुति रूप भागवत कथा सुनाएका थिए? किनकि महाभाग शुकदेवजी गृहस्थहरूको घरलाई आफ्नो चरण रजले पवित्र गर्न गाई दुहुन जति समय लाग्छ त्यति बेला मात्रै त्यहाँ बस्नुहुन्छ, अडिनुहुन्छ। अभिमन्युका छोरा परीक्षित भगवानका अत्यन्त प्रेमी भक्त थिए भन्ने हामीले सुनेका छौँ। त्यसैले उहाँको अत्यन्त आश्चर्य लाग्दो जन्म एवं कर्मको समेत हामीलाई वर्णन गरेर सुनाउनुहोस्। पाण्डवहरूको मान बढाउने ती सम्राटले के कारणले साम्राज्य लक्ष्मीको परित्याग गर्ने मृत्यु पर्यन्त अनसन गर्ने निश्चय गरेर गङ्गाको तटमा बसेका थिए। आफ्नो कल्याणको निमित्त शत्रुहरू धेरै धन ल्याएर उहाँको पाउ राख्ने चौकीमा शिर राखेर नमस्कार गर्दथे। हे मुनिजी, त्यस्ता वीरले युवा अवस्थामै कसैले त्याग गर्न नसक्ने आफ्नो ऐश्वर्यलाई प्राणको साथसाथै त्याग्ने इच्छा किन गरेका होलान्? जो मानिस भगवत परायण हुन्छन् उनीहरू सम्पूर्ण संसारको कल्याण र समृद्धि एवं ऐश्वर्य वृद्धिका लागि उनै जीवित हुन्छन्, आफ्नो स्वार्थको लागि जीवित रहने होइन। यस्तो परोपकार गर्ने आफ्नो शरीरलाई उहाँको विरक्त भएर किन परित्याग गर्नुभयो? हे सुतजी, हामीले अहिले जति कुरा सोधेका छौँ कृपया ती सबैको वर्णन गर्नुहोस्, किनकि हाम्रो विचारमा दुई जाति नहुनाले वेद सिवाय अरू सबै शास्त्रमा तपाईँ पारदर्शी विद्वान हुनुहुन्छ। सुतजी भन्नुहुन्छ, यो वर्तमान चतुर्युगीको तेस्रो युग द्वापरको आरम्भमा भगवान विष्णुको अंशबाट पराशर मुनिद्वारा सत्यवतीको गर्भबाट योगीराज व्यासजीको जन्म भएको थियो। द्वापरको आरम्भमा भगवान विष्णुको अंशबाट पराशर मुनिद्वारा सत्यवतीको गर्भबाट व्यासजीको जन्म भयो। एक दिन यी व्यासजी सूर्योदयको समयमा सरस्वतीको पवित्र जलमा स्नान गरी एकान्त पवित्र स्थानमा बसिरहेका थिए। भूत भविष्य कुरा जान्ने अमोघ दृष्टि भएका व्यासजी आए गएको थाहै नपाउने समयको फेरले गर्दा आज यस्तो किसिमबाट प्रत्येक युगमा पृथ्वी तलमा धर्मको यस किसिमबाट प्रभावले भौतिक वस्तु तथा भावहरूको समेत शक्ति ह्रास हुने देखेर एवं संसारका मानिस श्रीहीन, शक्तिहीन, शक्तिरहित, कुबुद्धि, अल्पायु एवं मन्दभागी हुन लागेको जानेर आफ्नो दिव्य दृष्टिले समस्त वर्ण आश्रमको कल्याण कसरी हुने हो यस कुरामा विचार गर्न लाग्नुभयो। उहाँले चतुर्होत्र नामक शुद्ध वैदिक कर्मलाई मानिसको हृदयमा शुद्ध गराउने यस किसिमबाट यज्ञको प्रचार गर्न एउटै वेदको चार भाग लगाउनुभयो। एउटै वेदलाई चार भाग लगाइदिनु भयो व्यासज्यूले। उहाँले ऋग्वेद, यजुर्वेद, साम एवं अथर्व नामक चार वेदको रूपमा वेदको उद्धार गर्नुभयो तथा उहाँबाट प्रकाशित भएका इतिहास र पुराण पाँचौं वेद कहिन्छन्। इतिहास पुराण भनेको पाँचौं वेद कहिन्छन्। यिनमा ऋग्वेद पहिला ऋषिलाई, सामवेद जैमिनी ऋषिलाई, यजुर्वेद वैशम्पायन ऋषिलाई, यस प्रकारसँग तिनैजना ती वेदको स्नातक भए। अथर्व वेदको अध्ययन दारुण स्वभावका सुमन्तु मुनिले गरे। इतिहास पुराणको अध्ययन मेरा पिता रोमहर्षणजीले गर्नुभयो। इतिहास पुराणको अध्ययन मेरा पिता रोमहर्षणजीले गर्नुभयो। यी ऋषिहरूले आफ्ना आफ्ना वेदलाई अनेक भागमा विभक्त गरे। यस प्रकारसँग शिष्य, प्रशिष्य, उनका शिष्यहरूद्वारा वेदका अनेक शाखा बन्न गए। दीन वत्सल भगवान वेदव्यासले बुद्धि कम भएका पुरुषहरूले समेत ग्रहण गर्न सकुन् भनेर वेदहरूको यस्तो विभाग गरिदिनु भयो। अब के के विभाग गर्नुभयो भन्दा कल्याणका लागि यस लोकमा यसरी कल्याण होला भन्ने सोच गरेर व्यासजीले अत्यन्त कृपा गरी सम्पूर्ण वेदको सारांश झिकेर महाभारत इतिहासको रचना गर्नुभयो।
महाभारत इतिहासको रचना गर्नुभयो। यस शौनकादि ऋषि हो। यस प्रकारसँग सदा सर्वदा आफ्नो सम्पूर्ण शक्ति लगाएर प्राणीहरूको कल्याणमा प्रवृत्त हुँदा पनि उहाँको हृदयमा सन्तोष भएन। तसर्थ मनमा अलि खिन्न जस्तो भएर सरस्वती नदीको तटमा पवित्र स्थानमा एकान्तमा बसेर धर्मवेत्ता उहाँ व्यासजी मन मनमा यस प्रकारसँग विचार गर्न लाग्नुभयो। मैले निष्कपट भावसँग ब्रह्मचर्यादि व्रतको पालना गरेर वेद, गुरुजन एवं अग्निको सम्मान गरेको छु। साथै उनीहरूको आज्ञा शिरोपर गरेको छु। महाभारतको बहानाले मैले सम्पूर्ण वेदहरूको अर्थ सबैको निम्ति सुगम गरिदिएको छु। यसद्वारा वेदमा अधिकार नभएका स्त्री, शूद्र आदि समेत आफ्नो आफ्नो धर्मको ज्ञान प्राप्त गर्न सक्छन्। यति गर्दा पनि मेरो यो ब्रह्मको अंश जीवात्मा मनमा अलि सन्तुष्ट रहे जस्तो प्रतीत हुन्छ। अझ केही गर्न बाँकी रहेको जस्तो देखिन्छ। मेरो ब्रह्मतेज पूर्ण भए तापनि यो अभाव किन खड्किरहेको होला? अब यही किसिमबाट के मैले अझसम्म भगवान प्राप्त गराउने धर्मको निरूपण गरेको छैन कि? यही भगवत धर्म परमहंसलाई प्यारो लाग्दछ। यिनै परमहंस भगवानका प्यारा हुन्छन्। व्यासजी यही भन्नुहुन्छ, आज मैले यति धेरै शास्त्र बनाएँ, रचना गरेँ। यी शास्त्र रचना गर्दा पनि आज मेरो मनमा किन शान्ति भएन? व्यासजी यस प्रकारसँग आफूलाई तुच्छ सम्झेर मनमा खिन्न भइराखेको बेलामा उहाँको पूर्वोक्त आश्रममा देवर्षि नारद आइपुग्नुभयो। नारदजी आएको देख्दा व्यासजी तुरुन्तै आफ्नो आसनबाट उठेर देवताहरूद्वारा सम्मान पाएका देवर्षि नारदको विधिपूर्वक पूजा गर्नुभयो। अत्यन्त आफ्नो मनलाई तुच्छ सम्झेर मनमा खिन्न मान्दै वेदव्यासजी आज सारा वेदादि शास्त्र निर्माण गर्नुभयो, महाभारतको रचना गर्नुभयो। तैपनि उहाँको मनमा शान्ति भावना आएन। त्यसपछिबाट के गर्ने होला भनेर अत्यन्त मनमा खिन्न भएर बसी हिँडिरहेको बेलामा, खिन्न भाव राखेको बेलामा, त्यही बेलामा नारदजी आउनुभयो। अब यस बेलामा नारदजीको र व्यासजीको अब संवाद शुभारम्भ हुन्छ। देवर्षि नारदको विधिपूर्वक पूजा गर्नुभयो वेदव्यासज्यूले। अब व्यासज्यूले आफ्नो वेदना नारदजी समक्ष प्रकट गर्नुहुन्छ। नारदजीले पनि वेदव्यासज्यूलाई ती आफूले जानेका ज्ञानहरूको बारेमा बताउनुहुन्छ। अब नारदजीको र व्यासजीको संवाद हामी भोलिको 11औं भागमा कथा श्रवण गर्नेछौँ। आजको लागि 10औं भागमा कथा यति नै। ल हेर्नुहोस् है त, नारदजीको र व्यासजीको अत्यन्त राम्रो संवाद भोलिको कथामा हामी सुन्नेछौँ। आजको कथामा व्यासज्यूले वेदको निर्माण गर्नुभयो, त्यसैगरी महाभारतको रचना निर्माण गर्नुभयो, तैपनि उहाँको मनमा खुसी भएन, उहाँको मनमा शान्ति भावना आएन। अब यसको लागिमा के गर्ने हो, कुन कुन शास्त्र फेरि रचना गर्नुपर्ने हो, नारदजीको र व्यासजीको संवाद हुनेछ। आजको लागि कथा यति नै। हामीले आजको कथा यहीँ गएर रोकेका छौँ। यहाँहरू हाम्रो कथा हेर्दै गर्नुहोला। हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय।